पछिल्लो 24 घण्टामा नेपालमा थप 381 जनामा कोरोना भाइरस संक्रमण देखियो। काठमाडौँ उपत्यकामा थप 62 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँमा 57 जना र ललितपुरमा 5 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा सक्रिय संक्रमितको संख्या 5925 पुग्यो। पछिल्लो 24 घण्टामा 130 जना कोरोना मुक्त। कोरोना भाइरसका कारण नेपालमा थप 1 जनाको मृत्यु। पर्सा पोखरिया 9 की 18 वर्षीय युवतीको भाइरसबाट मृत्यु। पटक पटक बान्ता हुन थालेपछि उपचारका लागि नेसनल मेडिकल कलेज वीरगञ्जमा लैजाँदै गर्दा उनको बाटोमै मृत्यु। वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतसहित थप 133 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित हुनेमा वीरगञ्ज कारागारका जेलर कैदीबन्दी, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीमा संक्रमण। संक्रमित हुनेमा 106 जना पुरुष र 26 जना महिला। संक्रमित हुनेमा 5 वर्षका बालकदेखि 74 वर्षका पुरुष पनि। धौलागिरी अस्पताल बागलुङमा कार्यरत नर्समा कोरोना संक्रमण पुष्टि। उपचारमा खटिएका 25 वर्षीय नर्समा कोरोना देखियो। स्वास्थ्यकर्मीमै कोरोना संक्रमण पुष्टि भएपछि बुधबारदेखि बहिरङ्ग सेवा अनिश्चितकालका लागि बन्द। 15 जना स्वास्थ्यकर्मी र नर्सको सम्पर्कमा रहेका व्यक्तिलाई क्वारेन्टिनमा राखियो। 1.5 महिना अघि मलेसियाबाट I home क्वारेन्टिनमा बसेका सप्तरी रूपनी गाउँपालिका 5 गडियाका एक व्यक्तिको मृत्यु। कोरोना संक्रमणको आशंकामा जिल्ला स्वास्थ्य कार्यालयले अन्तिम संस्कार गर्न रोक लगायो। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएकाले स्वाब सङ्कलनपछि मात्र शव अन्तिम संस्कार गर्न दिइने जिल्ला स्वास्थ्य कार्यालय सप्तरीको भनाई। काठमाडौँ उपत्यकामा लकडाउनको चर्चा र हल्ला चलिरहेका बेला उपत्यका बाहिरका जिल्लामा निषेधाज्ञा जारी गर्ने क्रम बढ्दो। अहिलेसम्म 14वटा जिल्लाका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी, 6वटा जिल्लामा भने पूर्ण रूपमा निषेधाज्ञा जारी। कोभिड-19को संक्रमण बढ्दै गएपछि मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशमा कडाई। गृह मन्त्रालयका अनुसार अत्यावश्यक काम बाहेकका व्यक्तिलाई प्रवेशमा रोक, भित्रबाट पास पठाएर प्रवेश अनुमति दिने कार्य पनि बन्द। काठमाडौँ उपत्यका प्रवेश गर्ने पूर्वी नाका साँगामा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि सतर्कता अपनाउन माग। संक्रमितको संख्या बढेपछि काभ्रे र भक्तपुरका प्रशासन तथा सुरक्षा निकायका प्रमुखद्वारा साँगा नाकाको निरीक्षण गरी कडाई गर्न निर्देशन। सडक विस्तार योजनालाई अवरोध गरेको भन्दै बुटोलमा केही घर उपमहानगरपालिकाले डोजर लगाएर भत्कायो। कालिका पथलाई 82 फुटको बनाउने क्रममा सडकको क्षेत्राधिकार ओगटेर बनेका संरचना हटाउन आग्रह गरे पनि नमानेपछि डोजर चलाइयो। उपमहानगरपालिकाले घर भत्काउन भने पनि क्षतिपूर्ति नपाउने भएकाले घर नभत्काएको घरधनीको भनाई। आफू कुनै पनि गुटमा नलाग्ने नेकपाका उपाध्यक्ष वामदेव गौतमको भनाई। पार्टी अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री केपी ओलीसँगको भेटमा आफू कुनै निश्चित नेता वा विचार समूहको पक्षमा नरहेको नेता गौतमको प्रश्नोक्ति। भारतबाट नेपाल भित्रने नेपालीहरूको संख्या दिन प्रतिदिन बढ्दो। भारतसँग सीमा जोडिएको कैलालीको गौरीफन्टा नाकाबाट दैनिक 500 भन्दा बढी नागरिकहरू नेपाल भित्रिँदै। भारतबाट फर्किनेहरू होम क्वारेन्टिनमा बस्नुपर्ने बाध्यता। होम क्वारेन्टिन बस्नाले कोरोनाको जोखिम बढ्न सक्ने उनीहरूको गुनासो। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्बिया शान्ति टोलका स्थानीय बाढी पहिरोका कारण बिचल्लीमा। बाढीले अन्नपात भिजेर भोक भोकै बस्नुपर्ने अवस्था भए पनि राहतको कुनै पहल नभएको पीडितको गुनासो। भूकम्प गएको 5 वर्ष बित्दा पनि पर्वतमा घर पुनर्निर्माणको काम 50% मात्रै सम्पन्न।
सरकारले कार्यालय स्थापना गर्न ढिलाइ गर्दा र कतिपय लाभग्राहीले रकमका लागि सम्झौता गर्न आनाकानी गर्दा निर्माण अपुरो। नेपाली बजारमा सुनको मूल्यले आज नयाँ कीर्तिमान बनायो। केही दिनदेखि निरन्तर बढ्दै आएको सुनको मूल्य आज प्रति तोला 1 लाख नाघ्यो। प्रति तोला 1600 रुपियाँले वृद्धि भएर 1,01,400 र तेजाबी सुन प्रति तोला 1535 रुपियाँले बढेर 1,00,900 रुपियाँमा किनबेच। लगातारको वर्षा र डुबानसँगै तराईका जिल्लामा सर्पले डसेका बिरामी बढ्न थाले। समयमा उपचार नपाउँदा 3 जनाको ज्यान गयो। सर्पदंश उपचार केन्द्रले सार्वजनिक गरेको प्रतिवेदनमा महोत्तरी, सिन्धुली, धनुषामा यस वर्ष सर्पदंशका बिरामीमा वृद्धि। जिल्लामा दैनिक 2 देखि 10 जनासम्म सर्पदंशका बिरामी उपचारका लागि अस्पताल धाउँदै। म्याग्दी सदरमुकाम बेनीमा रहेको बेनी अस्पतालमा मृगौलाका बिरामीका लागि डायलिसिस सेवा सुरु। जिल्लाका मृगौला बिरामीहरू उपचारका लागि काठमाडौँ, पोखरा, बागलुङ जानुपर्ने समस्या हट्यो। प्रदेश सरकारको सहयोग र बेनी अस्पतालको सक्रियतामा करिब 86 लाखको लगानीमा जिल्लामै डायलिसिस सेवा सुरु। बिरामीको चाप अनुसार बिहान, दिउँसो र साँझ 3 समूहमा दैनिक 12 जना बिरामीको डायलिसिस गर्न सकिने। कोरोना भाइरसका कारण देशभरका विद्यालयको पठन पाठन बन्द भए पनि पर्वतको गुप्तेश्वर विद्यालयमा पठन पाठन सञ्चालन।